मलाई थाहा छ आजको भिडियो एकदमै कन्ट्रोभर्सियल हुन्छ, तर पनि यसको बारेमा कसैले चर्चा त गर्नैपर्छ। आजसम्म संसारले थुप्रै विभेदहरूको सामना गर्यो, कहिले रङको विभेद, कहिले धनको विभेद, कहिले जातको विभेद, र समाज अघि बढ्दै जाँदा यो सबै विभेदहरू विरुद्ध आवाजहरू उठे र ठुला ठुला परिवर्तनहरू पनि भए। तर एउटा विभेद जुन हामी सबैले प्रष्ट देख्छौँ, भोग्छौँ, यसको बारेमा आवाज उठेन मात्र होइन कि यसलाई कसैले पनि विभेदको रूपमा कहिले महसुसै गरेन। र यो विभेद संसारको कुना कुनामा यसरी जरा गाडेर बसेको छ कि यदि आज मैले यसलाई तान्न थालेँ भने यो उखेलिन सायद 1000 वर्ष लाग्न सक्छ। र त्यो विभेद हो रुपको विभेद। यदि हामीले पहिलाका कथा, कविता, उपन्यासहरू पढ्न थाल्यौँ भने त्यहाँ लेखेको हुन्छ, सेतो घोडामा लिन आउँछ मलाई मेरो सपनाको राजकुमार। राजकुमारै आउँछ है, त्यहाँ मजदुर आउँदैन। एउटा कुरा त यो भयो धनको विभेद, होइन? अनि त्यो राजकुमारलाई कुरेर बसे कि राजकुमारी कस्ती हुन्छ? सेती हुन्छ, गोरी हुन्छ। त्यहाँ कुनै पनि सुन्दर महिलाको वर्णन कसरी गरिएको हुन्छ? चन्द्रमा जस्तो अनुहार, रूपकी रानी, यस्तो नयन उस्तो नयन, यस्तो कपाल उस्तो बाल, हरिणको जस्तो चाल, भगवानले पनि फुर्सदमा बनाएका, 32 लक्षणकी युवती, अप्सराले पनि डाहा गर्ने भनेर सर्लकै एउटा मात्र समुदायलाई फाइदा पुग्ने गरी रूपको मापन बनाइएको छ। अब मोडर्न टाइममा यो ब्युटी पेजेन्ट्सहरूमा हेर्नुभयो भने रूपको मापन कस्तो हुन्छ? गोरो अनुहार, उठेको छाती, भित्र गएको पेट, लस्क हिँड्ने कम्मर, लाली पोतेको ओठ, हाँस्दा खुलेर होइन ठिक्कको, टाँसेको परेला, शरीरमा कुनै घाउखत दाग नभएको, उन्मत्त यौवन भएको, झट्ट अपोजिट सेक्सले तपाईँलाई हेर्दा उसमा सेक्सुअल ट्रिगर भयो भने तपाईँ सुन्दर, नत्र सुन्दर होइन। हामी मान्छेको सेक्स टोय हो होइन, हेल्दी हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ, यो पो सही कुरा हो त। अब केटामा यस्तै छ, हाइट यति हुनु पऱ्यो, ज्यान यस्तो हुनु पऱ्यो, नाक यस्तो हुनु पऱ्यो, दारी यस्तो हुनु पऱ्यो, कपाल हुनु पऱ्यो। ए बाबु मङ्गोलियन साथीहरूको दारी जुङ्गा आउँदैन, ऊ अब उनीहरू चाहिँ सुन्दर होइन। सबैको नाक चुच्चो हुँदैन, अब उनीहरू चाहिँ सुन्दर होइन। अरे यार, यो त जेनेटिक्स अनुसार, जियोग्राफी अनुसार, घामपानी अनुसार सबै मान्छे फरक हुन्छन्। अर्को छ यो हिन्दी सिरियल्सहरू, यो जतिको बकवास र रेसिस्ट सोहरू दुनियाँमा कोही पनि हुँदैन होला, तर हाम्रो घर घरमा हरेक दिदीबहिनीले कहीँ न कहीँ हेर्छ नि। त्यसमा गर्छ के भन्दा 1000 जनाको अडिसन लिन्छ, सबभन्दा अग्ली गोरी, अनि समाजले भनेअनुसार राम्री केटीलाई छान्छ, अनि फिल्ममा डायलग के राख्छ, मान्छेको रूप होइन मन राम्रो हुनुपर्छ, बकवास होइन। सेता गोरा अग्ला सब lead actor, main role, hero heroine, अनि काला हुन्छ मोटा सबै भिलेन, नोकर जोकर। अनि समाजमा यो हेर्नेलाई त ठ्याक्कै यस्तै असर पर्छ नि, यस्तो यस्तो मान्छेको बानी बेहोरा यस्तै हुन्छ भन्ने मान्छेलाई लाग्छ र परि पनि सकेको छ, यसको असर तपाईँले समाजमा देखि पनि सक्नु भएको छ। अरे यार, एक्टर हुनको लागि one of the most basic criteria acting. If you are good at acting you can be an actor or actress, that's it. कुनै पनि मान्छेलाई हेर्ने बित्तिकै हामीले ओहो तिमी त हिरो जस्तो छौ, तिमी त भिलेन जस्तो छौ, तिमी त जोकर जस्तो छौ, हामीले भन्न सक्छौँ कसरी? यो हाम्रो सोच आयो कसरी? फिल्मबाट आयो। नत्र भने रियल लाइफको हिरो कस्तो हुन्छ, गान्धी कस्तो छन्, नेल्सन मण्डेला कस्तो छन्, बुद्ध कस्तो छन्, यिनीहरूलाई फिल्ममा हाल्न दियो भने तिनीहरू जोकर नोकर भिलेनै बनाउँदो रहेछ नि त। यदि रियल लाइफको हिरो यस्तो छन् भने रियल लाइफको हिरो किन तपाईँले चिट्टा मुन्डा गोरा अथवा भनौँ एकदम आर्टिफिसियल फेक ब्युटीलाई हामीले प्रमोट गरिरहेछौँ? जोनी लिभर, भारती सिंह, माग्ने बुढो जस्ता क्यारेक्टरहरूलाई यसरी मजाकको पात्र बनाइयो कि अब के लाग्छ भन्दा त्यस्तो हुलिया भएको कोही पनि मान्छेको जीवनमा हिरोइजम अथवा रोमान्टिसिजम हुँदै हुन्न। कति राम्रो कन्टेन्ट लेख्छन् त्यहाँ हाँसो लाग्दैन, ए दाँतमा यसो टाँस्यो भने त्यो चाहिँ फन्नी लाग्ने मान्छेलाई। हाम्रो दिमागमा यो गढेर बसिएको छ। मलाई एक दुईजना मोडर्न फिमेल फ्रेन्ड्सहरूले भनेको कुरा याद आयो। उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि, म त इन्डिपेन्डेन्ट केटी हो, मलाई धनी श्रीमान चाहिँदैन, तर श्रीमान त ह्यान्डसम हुनु पऱ्यो। सुरुमा सुन्दा लाग्यो क्या खतरा, पछि लाग्यो क्या बकवास। धन किन चाहिन्छ बरु यसको तपाईँ लजिकल आन्सर दिन सक्नुहुन्छ, यो प्र्याक्टिकल पनि छ, तर रूप चाहिँ किन चाहियो? र तपाईँको दिमागमा यो रूप यो हो भन्ने कुरा आयो कसरी? केटाहरूको त झन् कुरै नगरौँ, विद्वान पनि भन्छन्, आफूलाई क्षमतावान पनि भन्छन्, संसार हामीले चलाउने पनि भन्छन्, समाजको देशको उद्धार हामीले गर्ने पनि भन्छन्, तर त्यो फिल्ममा देखाए जस्तो चिल्लो गोरो केटी टक्क स्कुटरबाट झरेर हेलमेट खोलेर कपाल स्वाट्ट फाल्ने बित्तिकै उनीहरू लुलो हुन्छन् एक्कासी। त्यो वीरता कसरी भयो? हिजोको त्यो बहादुर वीरता गयो कसरी? यति सानो कुरामा मान्छे चुक्छन् भने आफूलाई योसम्म स्टेजसम्म आउनको लागि उसले जीवनमा के के सेक्रिफाइस गर्यो होला। तर त गोरो चिल्लो अग्लो देख्ने बित्तिकै एकाएक लुलो हुन्छ भने तिमी बहादुर कसरी भयो, वीर कसरी भयो, हिरो कसरी भयो? अनि ख्याल गर्नुभएको छ त्यो हिरोइनको साथी जो अलिकति होची हुन्छ, अलिकति काली हुन्छ, अलिकति मोटी हुन्छ, ऊप्रति हिरो कहिले ढङ्गले बोल्दा पनि बोल्दैन, उसँग दुश्मनी पनि हुन्न, तर ऊ हिरो कहिले ढङ्गले बोल्दा पनि बोल्दैन, उसलाई इज्जत पनि दिँदैन। यो आयो कसरी? अनि रियल लाइफमा मान्छेले यही सिक्छन्, यही गर्छन्। र हिरोको साथीलाई नि हामी यस्तै देखाउँछौँ, खालि ऊमाथि मजाकै गर्ने हो, ऊमाथि हेप्ने नै हो। अनि रियल लाइफमा मान्छेले यस्तै गर्छन्। यदि क्लासमा कुनै केटी गोरी सेती अनि त्यो समाजले भनेअनुसार राम्री छ भने त्यही क्लासमा अर्को पनि एउटा बोल्ड इन्टेलेक्चुअल मेहनती केटी छ र समाजले भनेअनुसार राम्री छैन भने यसले वास्तविक इज्जत केटाहरूकोबाट कहिले पनि पाउँदैन। उसलाई थोपडा सोपडा प्रियङ्का चोपडा भनिदिन्छन्। सरले पनि त्यो क्युट भन्नेवालाले तिमी भन्छ होला, अरूलाई तँ भन्छ होला, यो प्र्याक्टिकल हो, तपाईँले भोग्नु भएको छ होला यो। अनि पिकनिकमा जाँदा सबैले त्यो राम्री भन्नेवालासँग फोटो खिचाउँछन्, सबै उसँग नाच्न खोज्छन्, उसले डान्स विथ मी भन्छन्, अनि बिचरा अर्को त्यो कुनामा हेरेर बस्ने भयो। अरूको बारेमा सुन्दा पो तपाईँलाई यो त ठिकै हो नि जस्तो लाग्ला, तर त्यो पात्र, त्यो नराम्री भन्नेवाला जुन समाजले बनाउँछ त्यो पात्र हाम्रो दिदीबहिनी पऱ्यो भने चाहिँ कसरी सहनुहुन्छ यसलाई? हामीले बनाएको होइन यो सबै। अनि यो सबै संस्कारबाट हुर्केपछि बिचरा उसको ट्यालेन्ट के हुन्छ, उसको कन्फिडेन्स के हुन्छ? जुन नराम्रो भन्नेवाला छ उसको कन्फिडेन्स के हुन्छ? मिमहरू आउँछ नि, क्लास टपर भनेर जोकरको, अनि ब्याक बेन्चर भनेर हिरो हिरोइनको फोटो राखिदिने, अनि साइन्स भन्ने एकदम त्यो जोकरहरूको फोटो राखिदिने, अनि म्यानेजमेन्ट भन्ने, यो सबै तपाईँले सिक्नु कहाँबाट भयो? फिल्मबाट। यो तपाईँको ज्ञानको स्रोत। यो फिल्ममा पनि सानैदेखि दल्ने अनि डुल्ने सिकाउने भएर बिचरा थिएटर आर्टिस्टहरू जस्ताको तस्तै छन्। त्यही भएर पनि यो रियल आर्टले अहिले आजकल प्रायोरिटी पाउँदैन कि। रियल ट्यालेन्टलाई प्रमोट गरौँ।
त्यति मात्र होइन, इन्टायर समाजमा, सोसाइटीमा यो छ कि जस्तै कुनै प्रोग्रामहरूमा तपाईँले ख्याल गर्नुभएको छ, सोसल एक्टिभिस्टमा पनि केटाको भन्दा केटीको फोटो आउँछ। केटीको पनि अझ ऊ कुनै प्यानल डिस्कसनमा छ, त्यहाँ सबैजना छन् भने त्यो समाजले भनेअनुसार राम्री केटी छ भने उसको सबैले ध्यान दिएर सुन्छन् कि मान्छेले। मैले ख्याल गराएको छु। अनि तपाईँले ध्यान दिएर सुन्दैछ, उसको कन्फिडेन्स आउँछ, उसलाई आर्गुमेन्ट्सहरू बेटर आउँछ, लजिक बेटर आउँछ। तपाईँले सुन्नु भएन भने बिचरा ट्यालेन्ट मान्छे पनि उसको ट्यालेन्ट बाहिर निस्किन सक्दैन। हामीले यसरी कतिलाई अन्याय गरेको छौँ, तपाईँलाई थाहा पनि छैन। यदि तपाईँलाई परेछ भने बल्ल थाहा होला। अब योभन्दा मैले गाली त खान्छु, तर मैले यसको बेस्ट इक्जाम्पल म तपाईँलाई दिउँ। त्रिसराको त्यो फोटोहरू पोस्ट हुन्छ नि, त्यहाँ गएर हेर्नुहोस् त, अगाडि अगाडि कस्तो फोटो आउँछ, पछाडि पछाडि कस्तो फोटो आउँछ। कतिलाई त्यो बिचरा त्यहाँ फोटो खिचेको हुन्छ नि, त्यो कहिले पब्लिस पनि हुन्न होला। एउटा इक्जाम्पल मात्र हो, यहाँ यस्तो हजारौँ इक्जाम्पलहरू छन् होला। यति मात्र कहाँ हो र, यो समाजले भनेअनुसार राम्रो अथवा राम्री दुवैलाई पार्टीहरूमा पनि इन्भिटेसन यिनीहरूलाई हुन्छ। ठुलो ठुलो प्रोड्युसरहरू, डिरेक्टरहरूसँग एक्सेस यिनीहरूको हुन्छ, चिन्जान यिनीहरूको हुन्छ, अफर यिनीहरूले पाउँछन्। अनि असली ट्यालेन्ट अनि भोलि बिहान गएर यिनीहरूले आफ्नो छोराछोरीलाई पनि त्यही सिकाउँछन्। यो त चेन कहिले पनि ब्रेक हुन्न। यो चाहिँ तपाईँ आज बोल्नु भएन भने यो ब्युटी प्याजेन्ट्सहरूमा भन्छन् लुक्स होइन, हामी कन्फिडेन्स हेर्छौँ, हामी ट्यालेन्ट हेर्छौँ, होला पनि, सिम्स फेयर। तर तपाईँले उसको ट्यालेन्ट र उसको कन्फिडेन्स त सानैमा मारिदिइसक्नु भयो भने उसलाई त ग्रो हुनै दिनु भएन तपाईँले, मतलब समाजले। अनि त्यही भएर आजकलको युवाहरूले आफ्नो ट्यालेन्टमा, आफ्नो खुबीमा भन्दा उसको बडीमा, जिउडालमा, लुक्समा हेर्नु त कति धेरै कस्मेटिक हुन्छ, कति धेरै सर्जरी हुन्छ, कति धेरै यत्रो धेरै लुक्सलाई लिएर यति धेरै कन्सर्न छ यो आजको समाज। रियल काम धन्दा कसैलाई गर्नै छैन। Everybody wants to look very, यो समाजले भनेको छ राम्रो। यति मात्र कहाँ हो र, स्कुलमा, अनाथ आश्रम, अझ अनाथ आश्रममा पनि तपाईँ त्यो बच्चाहरू एडप्ट गर्न आउँछ नि, सबभन्दा क्युट क्युट बच्चाहरू पहिला छानेर लान्छन्, अरू हेरेर बस्ने हो त्यहाँ। स्कुलमा हेर्नु कुनै ठुलो मान्छे भिआइपीहरू आयो भने त्यो प्रोग्राम जसले गर्ने त्यो म्यानेजर हुन्छ, कोअर्डिनेटर, उसले जान्छ सबभन्दा क्युट क्युट बच्चाहरूलाई, गोरो गोरो बच्चाहरूलाई उठाउँछ अनि त्यो नेपाली ड्रेस लाएर फुल लिएर स्वागत गरेर राखिदिन्छ। अनि त्यो जो बिचरा कुना बसेर हेरिरहेको छ त्यहाँ त सोध्नुपर्ने हो नि, कसलाई इन्ट्रेस्ट छ त्यो गर्न, ऊ जानुपर्ने हो नि। यसरी बच्चैदेखि गाँच्दै उसको कन्फिडेन्स हुन्छ कि? चोर पुलिस खेल्दाखेरि सानोमा कालो जहिले चोर, गोरो जहिले राजा, तेरो त अनुहारै चोर जस्तो भनेर एउटा स्पेसिफिक अनुहारमाथि घृणा जगाइदिने सधैँलाई, व्यवहार होला नि चोर जस्तो त। अनि अर्को छ नि मोडलहरू, अमेरिकन मोडल, नाम के अरे, हो कार्डेसियन र काइली जेनर हो, यिनीहरू एउटा अन्टरप्रेनियर हो, त्यो मानेमा मलाई इज्जत छन्, but what are they promoting? Plastic. मैले चिनेका वरिपरि सबैको फिमेल्सहरूको आइडल हो। यसरी यो दुनियाँमा रियल कोही पनि हुँदैन, सब स्पोर्ट्सम्यानहरू मात्र रियल रहन्छन् क्या, अरू सबै फेक हुने भयो। हेर्नुहोस्, एक महिना जति सबैलाई एउटा रुममा बिना मेकअप राख्यो भने सबै उस्तै देखिन्छन्। यहाँ त लाइट्स क्यामेरा सबैको असर हो नि, तपाईँले देख्ने त्यसलाई फलो गर्नु भएन, तपाईँ अगाडि जस्तो हुनुहुन्छ, this is the real beauty. सबैजना दिनभर एसी लाएर कुकुर खेलाउँदै बस्न सक्ने समाज त हाम्रो होइन नि त। घाममा जानुपर्छ कालो भइन्छ, काममा जानुहोस् घाउखत पनि बस्छ। कहिलेसम्म जोगिनुहुन्छ यो कुरादेखि? जस्ट because त्यो समाजमा ब्युटी स्ट्यान्डर्डमा फिट हुनुलाई काम त गर्नै पर्छ। हेर्नुहोस्, उमेरसँगै ब्युटी हराएर जान्छ, उमेरसँगै विजडम चाहिँ बढेर जान्छ। र जे जे हुन्छ हामीलाई प्लस टू ब्याचलरसम्म मात्रै हो, त्यसपछि असली दुनियाँमा हाम्रो बुवा मम्मीलाई पनि हेर्नुहोस् न, लास्टमा गएर ब्युटी ठुलो कुरा होइन भन्ने हामीले बुझ्न छ भने हामी ढिला किन गर्ने? So what I mean to say is your physical beauty should not be the compliment anymore. जुन कुरा संसारको कसैले पनि कडा मेहनतका साथ त्यो कुरा अचिभ गर्न सक्छ भने हो, त्यो चिज मात्रै कम्पिटिसनको क्राइटेरिया हुनुपर्छ कि, किनकि anyone can do this हो। त्यो मेहनतलाई हो कि सम्मान गर्ने। जसरी यो जातभातको कुरा गर्दा सर्टेन समुदायलाई फाइदा पुग्छ, त्यसै तपाईँले ब्युटीको पनि क्राइटेरिया सेट गर्दै जानुभयो भने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ कि यो पनि एउटा सर्टेन समुदायलाई फाइदा पुग्छ। ट्यालेन्ट, हम्बल, लोयल, अनेस्ट मान्छेको फ्यान बन्नुहोस् न यार, यो पो गर्वको विषय हो त। कडा मेहनतका साथ अगाडि बढ्ने चिजलाई कम्पिटिसनको चिज बनाउनु त यो संसारमा फेरि रियल ट्यालेन्ट फेरि रिभाइभ हुन्छ। यो हजारौँ वर्षदेखि चल्दै आएको चलन प्रथा जे नाम दिनुहोस्, यो यति सजिलै हट्दैन। किनकि समाज जति जति मोडर्न भयो भन्छौँ त्यति त्यति झन् फिजिकल अपियरेन्स झन् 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 भ्यालुएबल हुँदैछ। यो बहुत चिन्ताको विषय हो। भोलि बिहान यो संसारमा प्लास्टिक मात्र रहन्छ। र अन्तमा सबै विभेदहरूको विरुद्ध आवाज उठाउँदै गर्दाखेरि यो विषय यसरी छुटेछ कि भोलि बिहान गएर हामी यस्तो समयको नजिक छौँ जहाँनिर समाजमा कुरूप हुनु भनेको कानुनको आँखामा अपराध, भगवानको आँखामा पाप र पुर्खाको आँखामा श्राप साबित हुन्छ कुनै दिन। धन्यवाद।